नमस्कार साथीहरू, आज मिति 2079 साल 4 महिना 18 गतेका दिन नेप्सेको विश्लेषण गर्न गइरहेको छु। आज नेप्से 6.71 अङ्कले घटेर 2186.77 अङ्कमा बन्द हुन पुगेको छ। त्यस्तै आज क्यान्डलको दृष्टिकोणले हेर्दा नेप्सेमा सुटिङ स्टार क्यान्डलको फर्मेसन भएको छ। हिजो बायर रिजेक्सन थियो भने आज सेलर रिजेक्सन छ। मार्केटले 2218 को एउटा रेसिस्टेन्सलाई पार गर्न सकेन। वास्तवमा मार्केट साइडवेज छ। एउटा राइजिङ वेजको अप्पर ट्रेन्ड लाइनमै मार्केट अड्किएर बसेको छ। खासै आज पोजिटिभ क्यान्डल चाहिँ होइन, तर पनि जबसम्म मार्केट 2182 भन्दा तल झर्दैन मार्केटलाई बुलिसै मानिन्छ। चार्ट प्याटर्नको आधारमा मार्केटलाई हेर्दा कुनै खास त्यस्तो प्याटर्नको निर्माण गरेको छैन। त्यही राइजिङ च्यानलकै एउटा ब्रेकआउट थियो जुन धेरै माथि पुगेको छैन, त्यसलाई राम्रोसँग भत्काउन सकेको छैन। त्यसै गरी मार्केटको सपोर्टको कुरो गर्ने हो भने एउटा 2185मा एउटा सपोर्ट रहेको छ। त्योभन्दा पनि मार्केट तल झऱ्यो भने 2100मा अर्को सपोर्ट छ। 2076देखि 2148मा एउटा जोन रहेको छ। त्योभन्दा माथि 2224देखि 2251मा एउटा सप्लाई जोन रहेको छ। सरसर्ती हेर्दा मार्केट साइडमा गएको देखिन्छ। त्यसै गरी अरू इन्डिकेटरहरू लगाएर पनि मार्केटलाई हेरौँ। ट्रेन्डको आधारमा मार्केटलाई हेर्दा आज पनि सर्ट टर्म र मिडियम टर्म बुलिस छ, किनकि 5 डेजको मुभिङ एभरेज, 20 डेजको मुभिङ एभरेज र 50 डेजको मुभिङ एभरेज भन्दा माथि क्यान्डल छ र यी मुभिङ एभरेजहरूले चाहिँ एउटा सपोर्ट बनाएको देखिन्छ। 100 र 200 डेजको मुभिङ एभरेज एउटा रेसिस्टेन्टमा रहेको छ। त्यसै गरी डिएमआईको प्लस डिआई माथि छ, माइनस डिआई तल छ, तर एडिएक्स बढेको देखिन्छ। मार्केटको मोमेन्टम र स्पिडको आधारमा नेप्सेको विश्लेषण गरौँ। हिस्टोग्राम सामान्य घटेको छ, जुन यो लाइन देखिन्छ। जुन हिजो अस्तिको एउटा ग्यापिङ थियो एमएसडी लाइन र सिग्नल लाइनको, त्यो ग्यापमा अलिकति कमी आएको हो कि जस्तो प्रतीत हुन्छ। आरएसआईको लेभल पनि हिजोको तुलनामा अलिकति घटेको छ र साइडवेज भएर बसेको छ। स्टोकास्टिक आरएसआईले सेल सिग्नल दिएको छ, मोमेन्टम एभरेज छ। त्यसै गरी भोल्युम र भोलाटिलिटीको आधारमा मार्केटको विश्लेषण गरौँ। बोलिङ्गर ब्यान्डकै आसपास, अप्पर ब्यान्डको आसपास क्यान्डल रहेको छ। हिजोभन्दा आज अप्पर लाइन र क्यान्डलको डिस्टेन्स बढेको देखिन्छ। त्यसै गरी भोल्युम एभरेजभन्दा माथि छ, पोजिटिभ छ। ओबिबीले सेलिङ प्रेसरको एउटा अवस्थालाई जनाउँदछ, प्रफिट बुकको अवस्थालाई इङ्गित गर्दछ। एमएफआईले एउटा विथ भोल्युम प्राइस बढेको सङ्केत गर्दछ। त्यसै गरी मल्टिपल टाइम फ्रेमको आधारमा नेप्सेलाई हेरौँ।
डेली ट्रेन्ड अप छ, विकली ट्रेन्ड अप छ र मन्थली ट्रेन्ड पनि अप छ। खासै चिन्ता गर्नु जरुरी छैन, मार्केट समग्रमा पोजिटिभै देखिन्छ। त्यसै गरी ह्याकेनेसी क्यान्डल लगाएर पनि मार्केटको विश्लेषण गरौँ। ह्याकेनेसी क्यान्डल हेर्दाखेरि मार्केटको स्ट्रेन्थ अलिकति घटेको प्रतीत हुन्छ, सेलिङ प्रेसर छ, क्यान्डलको साइज पनि घटेको छ विगत 2 दिन अगाडिको क्यान्डल भन्दा। इचिमोको क्लाउड भन्दा माथि क्यान्डल रहेको छ। यो आधारमा हेर्ने हो भने मार्केट पोजिटिभ देखिन्छ। त्यसै गरी ग्लोबली रूपमा पनि मार्केटको विश्लेषण गरौँ। आज विश्वमा के भएछ? इन्डियाको सेन्सेक्स बढेको छ, निफ्टी 50 घटेको छ। यो विचित्रको अवस्था हो। यहाँ सेन्सेक्स बढेको छ, निफ्टी 50 घटेको छ, यस्तो बिरलै देख्न पाइन्छ। त्यसै गरी युएस मार्केट नास्डाक घटेको छ, युरोपियन मार्केट बढेको छ र एसियन मार्केट बढेको छ। मोटामोटी पोजिटिभै देखिन्छ ग्लोबल मार्केटलाई हेर्दा। त्यसै गरी सिडी रेसियोलाई पनि हेरौँ। सिडी रेसियो हिजोभन्दा आज बढेको छ। हिजो 87.74 थियो भने आज 87.87 छ। यो राम्रो होइन, थोरैले बढेको छ, तर पनि मनोवैज्ञानिक असर पार्न यो फ्याक्टरले मद्दत गर्दछ। त्यसै गरी ब्रोकर एनालाइसिसको रेकर्ड पनि मार्केटको विश्लेषण गरौँ। टप 5 ब्रोकरले स्टक बेचेछन् कि किनेछन्। 58 नम्बर ब्रोकरले सेल गरेको छ, 45ले सेल गरेको छ, 34ले बाई गरेको छ, 28ले सेल गरेको छ, 49ले बाई गरेको छ। मोटामोटी हेर्दा बहुमतको आधारमा मूल्याङ्कन गर्दा आज बढी सेल भएको देखिन्छ। त्यसै गरी आधारमा पनि मार्केटको विश्लेषण गरौँ। आज कति नम्बर पाउँछ त? मुभिङ एभरेज पोजिटिभ छ 1 नम्बर, डिएमआई पोजिटिभ 1 नम्बर, एमएसिडी पनि पोजिटिभै छ, RSI positive, stochastic RSI negative भन्दाखेरि यसले 1 नम्बर होल्डमा जान्छ। बोलिङ्गर ब्यान्ड पोजिटिभ, भोल्युम, किन बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि क्यान्डल रहेकोलाई हामी पोजिटिभै मान्छौँ 1 नम्बर। भोल्युम एभरेजभन्दा माथि छ 1 नम्बर। ओबिबी पोजिटिभ, त्यति तल झरेको छैन। क्यान्डलस्टिक प्याटर्नको आधारमा मार्केटलाई हेर्दा यसलाई नेगेटिभै भनिन्छ। सेल सिग्नल देखाउँछ, चार्ट प्याटर्न कुनै त्यस्तो बनाएको छैन, यसलाई पनि होल्डमै राखिदिएँ। त्यसै गरी मल्टिपल टाइम फ्रेमको आधारमा पोजिटिभ, ह्याकेनेसी क्यान्डलको आधारमा पोजिटिभ हो, इचिमोकु क्लाउडको आधारमा पोजिटिभ। सरसर्ती हेर्दा प्राइस एक्सन र इन्डिकेटरको दृष्टिकोणमा बाईमा 10 नम्बर, सेलमा 1 नम्बर, होल्डमा 2 नम्बर, टोटल पूर्णाङ्क 13 भन्दाखेरि बाईले जितेको छ। फन्डामेन्टल रिपोर्टको आधारमा नेप्सेको विश्लेषण गर्ने हो भने एकदम पोजिटिभ छ, किनभने कमर्सियल ब्याङ्कको रिपोर्ट राम्रो आएको छ, लघुवित्तको रिपोर्ट अलिकति घटे पनि हाइड्रोको पनि रिपोर्टहरू उत्साहजनक नै प्रकाशित भइरहेका छन्। इन्सुरेन्सको रिपोर्ट आउन बाँकी छ। त्यो दृष्टिकोणले पनि समग्रमा बहुमतलाई आधार मान्ने हो भने फन्डामेन्टल रिपोर्टहरू पोजिटिभ आएका छन्, यसलाई पनि पोजिटिभ क्याटेगोरीमा राख्न सकिन्छ।
ब्रोकर एनालाइसिस नेगेटिभ, किनकि बाई भन्दा पनि सेल धेरै छ। त्यसैगरी सेन्टिमेन्टल पोजिटिभ छ। इकोनोमिक एनालाइसिसको आधारमा हेर्ने हो भने मार्केटलाई पोजिटिभै मान्न सकिन्छ। त्यसैगरी आज सोसल मिडिया तथा अरू च्यानलहरूमा प्रकाशित भएका न्युजहरूलाई आधार मान्दा संस्थागत मुद्दती निक्षेपमा अब व्यक्तिको भन्दा 2% कम ब्याज भन्ने एउटा न्युज प्रकाशित भएको छ। यसले पनि ठुला संस्थाहरूलाई जुन एचआइडिएल जस्ता जुन लगानी गर्ने संस्थाहरूलाई कहीँ कतै असर पार्न सक्छ। सीमाभन्दा बढी सेयर धितो कर्जा दिएर ब्याङ्कहरूले 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने, भदौ 8 भित्र सीमाभन्दा माथि कर्जा असुल गर्न निर्देशन भन्ने एउटा नेगेटिभ न्युज प्रकाशित भएको छ। त्यसैगरी अर्को एउटा पोजिटिभ न्युजलाई हेर्दा नगद लाभांश वितरणमा राष्ट्र ब्याङ्कको सहजता, पुरानो व्यवस्था खारिज भन्ने आएको छ। यसरी सरसर्ती हेर्दा खासै नेगेटिभ त छैन, तर पनि लगानीकर्ताहरूले के बुझेर हो आज सेलिङ धेरै भएको छ। प्रोफिट बुक गरेर मार्केटबाट थोरै सङ्ख्यामा भए पनि लगानीकर्ताहरू निस्किएका छन्, बाहिरिएका छन्। त्यसैगरी अब लगानीकर्ताहरूले कस्तो रणनीति लिने त यस्तो अवस्थामा भन्दाखेरि अब म त होल्ड नै देख्छु, किनकि अब बोनस पनि राम्रै आउने जस्तो देखिन्छ। सबैको फन्डामेन्टल पनि विगतको भन्दा राम्रै छ। होल्ड गर्ने, अब माथि बेच्न सक्दाखेरि बेच्ने, तर बेच्नुभन्दा अगाडि तल किन्न सक्छु भन्ने एउटा कन्फिडेन्स हुनुपर्छ। र 2-3 दिन अगाडि किनेको छ र खासै नाफा पनि छैन, घाटामा हुनुहुन्छ भने स्टप लस चाहिँ नगरिदिनु होला, त्यो भनेको मूर्खता हुन्छ भन्दै मेरो सानो विश्लेषण समाप्त गर्छु। हस्त, धन्यवाद।